6-7 पाथी सर्स्यौँ नि।
घोप्टे सर्स्यौँ होइन, यसो यसो गर्ने सर्स्यौँ।
यो घोप्टे सर्स्यौँ हो यो।
यो घोप्टे
चौरासीमा काम लाग्ने यही हो कि अर्को?
कुनी सर्स्यौँ त सर्स्यौँ काम लाग्छ भन्छ नि सर्स्यौँको तेल। सर्स्यौँ एउटै त भयो।
कति पछि देखेँ क्या मैले यसलाई, कत्रा ठुल्ठुला बुटो हुन्थ्यो कि यो पहिला।
पहिला पहिला घैया हुन्थ्यो एउटा पाटामा भने हाम्रो 10 पाथी आउँथ्यो एउटा पाटामा घैया।
हो भन्दा
दसैँमा त्यही कुटेर खान्थ्यौँ हामीले।
घैया धान भन्ने।
घैया धानको तिनीहरू रोपेको पाटामा सबै छर्ने।
ए छरेर हुने हो आमा त्यो?
छरेर हुन्थ्यो कि त्यहाँबाट।
ए धान पनि छरेर हुने खालको हुन्छ आमा?
कि त्यहाँबाट त्यसलाई फेरि मकै पनि हुन्छ त्यसमा पातलो पातलो, त्यसलाई फेरि यस्तै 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 जौको बुट्टा झैँ बनाउँछ नि, यस्तै यस्तै सानो कुटेले खनिदिनु पर्छ, जति बिति हुन्थ्यो।
घोया धानले कस्तो हेत्तेरी।
घैया धान एउटा पाटामा 10 पाती भनेपछि त हो त्यो नि खेराको पाटामा एउटा पाटामा आउँथ्यो कि त्यहाँबाट त्यति धान कुटेपछि दसैँ मान्ने हुन्थ्यो कि।
ए जमानामा पानी पनि आउँथ्यो होइन आमा? अहिले त पानी पनि नआएर होला कि खेतीपाती नआउने।
त्यही मर्चो उ गरेर खनिदिएपछि त्यहाँबाट पानी आयो भने फेरि यात्रा गरेर सुकाउँथ्यो।
कोदो पनि त्यस्तै हुन्थ्यो होला।
कोदो त असन त त्यो गोठोमुनि बिउ राखेको त कुखुराले हुन दिएन। सदा कोदो घाँस पनि हुन्थ्यो अलिक। चौडाले खाने फेरि भैयाले खान्थ्यो त्यो साँडो।
चौडाले रातभरि चौडा हिँड्ने त होला नि यता, त्यही भएर त सोत्रो पारे होला यत्रो।
रातभरि रेलो छ कि यस्तो कुकुर हिँड्ने, चौडा हिँड्ने।
कुकुर फेरि के खोज्ने हिँड्छ र आमा बारी फेरि?
के गर्नु हुन्छ? जाने गरी गरी हिँड्छ कि।
अहिले फेरि त्यहाँ माथि गएछ त्यो कोइली। यहाँबाट खन्ने पनि ठुलै भएछ। हाम्रो बाख्रा हो क्या प्या प्या गर्दै।
हो, त्यो मलाई ल्याउन मन लाग्थ्यो।